ठुलो आयो नि अहिले त। यस्तोमा
सुवर्ण दाजु अस्ति पनि नुहाउनु भएको थियो, आज पनि। वा ल, ओहो दाजु नुहाउनु ल, हेर्नुहोस् है दर्शक महानुभाव, ल कोकाहा 2मा वा ल, लाउरे समुदायबाट पहिलो सेलिब्रेसन बिष्णु ट्याङ्कीमा है। ल ल, ओहो, कोकाहाको पानी यहाँ झरिरहेको छ, आज भर्खरै यहाँ झरिरहेको छ। यो अस्ति बिहिबारदेखि आज 7 दिन अगाडिदेखि निरन्तर यो पानी चाहिँ ल्याइएको थियो। तर आज खासमा चाहिँ मेयर साहबले सेलिब्रेसनको कुरा नै गर्नुभएको थियो, तर अहिले यतिखेर यहाँ फोहोर फ्याल्नका लागि यहाँ पानी बाहिर यसरी बगाइएको छ। निकै
एकदम मलाई खुसी लागेको छ, एकदम राम्रो लागेको छ। अरूले भए त्यस्तै गर्दैन थियो। यो हर्क साम्पाङ मेरो माइती राजाले साह्रै राम्रो गर्यो, मलाई साह्रै खुसी लागेको छ।
हजुर है, आज तपाईँको घर अगाडि यसरी पानी झरिरहेको छ नि त। यो कोकाहा 1 दर्शक महानुभाव, यो यत्रो झरिरहेको छ ले पानी।
मेरो उमेर 3 कोरी पुगिसकेको छ होइन, तर पनि विचार एकदमै भर्खरको विचार लिएर विकासको लागि म हप्तै पछि गएको थिएँ।
हजुर बुधबार।
जय भनेर भन्नु,
हजुर हजुर, फेरि भन्नुहोस् त।
हर्क साम्पाङ जय भनेर।
ओहो है, यस्तो झर्दैछ,
त्यो बढ्छ नि अझै।
अझै बढ्छ है।
अब हामीले परबाट यत्रो लामो जोडेकोमा भर्खरै हालेका छौँ। अब यो भरे अलिकति ठन्डा भएपछि हामीले हावासावाहरू फाल्दै आएपछि बढ्छ।
ए अब फेरि एयर उ गर्दै।
गर्नु पऱ्यो नि। अब उहाँ हामीले फुलबारीमा मारेर अनि त्यहाँदेखि यताको दुरीमा अब हावासावा लिइसकेको छ।
ए फुलबारीमा चाहिँ कस्तो छ त है पानीको अवस्था?
राम्रो छ त्यहाँ। अब अस्तिदेखि पनि यहाँ खोलैमा कति राम्रो थियो, तर हामीले अब यो सेटअपको लागि त अब यता जोड्नको लागि त पानी मार्नु पऱ्यो नि त।
हो हो,
मारेपछि फेरि त्यहाँसम्मकोले हावा लियो। अनि अहिले हावाहरू कतिपय ठाउँमा छ। अब कोही कोही केटाहरूले पर पर अब हावाहरू फाल्दैछ।
हजुर।
अनि बेलुका अलिकति चिसिएपछि त्यो हावाहरू पनि अलिकति।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मेरो पछाडि पानी झरिरहेको छ बाटोमा, अचम्म। यो पनि एउटा खानेपानीको काकाकुल अवस्था छ धरानमा। यो बेलामा यसरी झरिरहेकोमा अचम्म मान्नुहोला सडकमा। र यो यसो भनिरहँदा खुसीको खबरलाई सेयर गर्छु यहाँहरूलाई है। यो पानी कोकाहाको हो, कोकाहाको पानी यहाँ झरिरहेको छ, आज भर्खरै यहाँ झरिरहेको छ। यो अस्ति बिहिबारदेखि आज 7 दिन अगाडिदेखि निरन्तर यो पानी चाहिँ ल्याइएको थियो। तर आज खासमा चाहिँ मेयर साहबले सेलिब्रेसनको कुरा नै गर्नुभएको थियो, तर अहिले यतिखेर यहाँ फोहोर फ्याल्नका लागि यहाँ पानी बाहिर यसरी बगाइएको छ। निकै ठुलो पानी आइरहेको छ दर्शक महानुभाव। र यहाँ सङ्खे, किरा, पात, फटिङ्गर के के रहेछ त होइन, यिनीहरू यसरी चाहिँ झरिरहेको छ अहिले। दर्शक महानुभावलाई अत्यन्त खुसीको खबर सेयर गरेँ मैले। देश विदेशबाट हेरिरहनु भएको छ। कोकाहा दोस्रो खानेपानी को चाहिँ जुन यो पानी चाहिँ बिष्णु ट्याङ्कीमा आज झरेको छ। यहाँ स्थानीय हुनुहुन्छ। दिदी नमस्कार, यहाँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम करुणा राई।
हजुर, पानी झऱ्यो है।
पानी झऱ्यो एकदम, हर्क साम्पाङले साह्रै राम्रो गर्यो।
तपाईँको घर कहाँ हो? यहाँ चाहिँ पाइप त्यत्तिकै तानिन्छ त होइन दिदी?
मेरो चाहिँ नगर हो नि त,
आज तपाईँकै घर छेउमा पानी झरिरहँदा कस्तो लागिरहेछ?
एकदम मलाई खुसी लागेको छ, एकदम राम्रो लागेको छ। अरूले भए त्यस्तै गर्दैन थियो। यो हर्क साम्पाङ मेरो माइती राजाले साह्रै राम्रो गर्यो, मलाई साह्रै खुसी लागेको छ।
हजुर है, आज तपाईँको घर अगाडि यसरी पानी झरिरहेछ नि त।
मेरो घर अगाडि हाम्रै घर नगरकोट बस्ती हो हाम्रो घर।
ए हजुर हजुर,
हो, त्यहाँ चाहिँ हाम्रो उहाँले नै हर्क साम्पाङले नै अब हाम्रो पनि उहाँ then बनिसक्यो, उहाँले नै गर्दा हो। अनि साह्रै राम्रो गर्यो। अब त्यता पनि पानी आउँदैछ त्यो उसमा, मलाई एकदम खुसी लागिरहेछ।
हजुर
मेरो हर्क साम्पाङ माइती राजाले गरेको काम राम्रो लागेको छ है।
है, आज यत्रो पानी झरिरहेछ।
हजुर हजुर। यत्रो पानी झऱ्यो, पानी नभएर मान्छेले कस्तो कस्तो उयो गरिरहेछ होइन।
हजुर
अब यहाँ यत्रो पानी बग्दाखेरि कस्तो उयो लागेको छ भन्नु।
है, एकदम खुसी हुनुहुन्छ आज।
खुसी एकदम।
भनेपछि पानी यत्रो झर्छ लागेको थियो,
अबै पानी त कस्तो उहाँले भर्खर त्यहाँ हुँदाखेरि म सबैतिर पानी यताउति सबैमा पानी लगाइदिन्छु भन्नुभएको थियो।
हजुर हजुर,
जस्तो भनेको त्यस्तै नै पुऱ्याइदिनु भयो। हामीले उहाँलाई नै कति भोट पनि लगाइदिएको, त्यही भोट लगाइदिएर अब कसै कसैले त लाएन होला होइन,
विष्णु ट्याङ्की भनौँ न हो, मङ्गलबारी ओर्तिर। भनेपछि तपाईँको चाहिँ मेयर साहबले राम्रै काम गर्नुभयो।
राम्रै गर्नुभयो एकदम। खै अरूको पहिला पहिला अरूले खै गरेर खै मेयर भएर खै केही गरो सकेन गर्नु।
अहिलेको तपाईँ है
यो मेयर हर्क साम्पाङले गयो उठेर जित्नु भयो, उहाँलाई एकदम राम्रो धन्यवाद।
है
जितेर उहाँले राम्रो गर्नुभएको छ है, सबैले राम्रै गरेको छ हर्क साम्पाङलाई चाहिँ।
हजुर है, देश विदेशबाट सहयोग आएको छ।
सहयोग आएको छ, साह्रै राम्रो गर्नुभएको।
कुनै मेयरले यस्तो काम गर्यो दिदी अहिलेसम्म है?
गरेन। ओ घुँडामा अब खुट्टा चढायो, कुर्सीमा बस्यो, भइहाल्यो, त्यति मात्रै।
त्यति मात्रै। भनेपछि
उहाँले हर्क साम्पाङले साह्रै, उहाँले पनि साह्रै दुःख गर्नुभयो, सबै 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 उहाँ आफै काम गर्नुभयो। अरू भएदेखि कति उयो भएर हिँड्थ्यो, उहाँ चाहिँ
अरू अरू मेयर भएको टिपटप भएर बसिरहेको थियो होला, अराउने मात्रै
बसिरहेको थियो होला। यताउति यसो उहाँले चाहिँ आफै पनि गर्नुभयो, आफै खट्नुभयो, उहाँले सबैलाई एकदम राम्रो गर्नुभयो।
है।
ल त्यही
भनेपछि मेयर साहब आफै तपाईँहरूसँगै काम गर्नुहुन्छ होइन?
काम गर्नुमा उहाँ है सबै झसेर फस्रे।
धुलो मुलो मैलो।
अनि भन्नुहुन्छ नि म के अरे किन मैला लुगा लाएर आएको भनेर सुरुवाल पनि यसरी देखाउ पर उसमा पर्चालीमा नि म आफै यस्तो म पनि काम गर्छु, म यसरी हात बाँधेर म बस्दिनँ भनेर भन्नुभयो उहाँले, ठिकै भन्नुभयो।
हजुर हजुर है, हस् धन्यवाद दिदी।
ल
दर्शक महानुभाव, हाम्रो स्थानीय दिदी हुनुहुन्थ्यो यहाँ, अत्यन्त खुसी व्यक्त गर्नुभएको छ। र यतिखेर कोकाको पानी झरिसकेको छ होइन। यो कोकाको पानी चाहिँ विष्णु ट्याङ्की अगाडि यो अहिले चाहिँ के गर्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ यहाँ चाहिँ कस्तो छ भने ल कोकाको पवित्र पानी, अत्यन्त राम्रो पानी यसरी आज यहाँ झरेको छ र टेस्ट यहाँ सफल भएको छ। र जुन अस्ति योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ शनिबार चाहिँ सेलिब्रेसन भएको थियो पकुवा खोलामा, त्यस पछाडि यता टुचनबाट पारी तारेर शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार। हजुर हजुर, फेरि भन्नुहोस् त। ओहो है, ल पानी आएर यसरी भन्दै हुनुहुन्छ उहाँले। साँच्चै एउटा चाहिँ कस्तो भने अनुभूति हुन्छ भने दर्शक महानुभाव होइन, एउटा यो ठाउँमा आज यसरी चाहिँ पानी झरिरहेको छ विष्णु ट्याङ्कीमा। अब यो यत्रो पानी थपियो भने तपाईँ जसले चाहिँ कमेन्ट गर्नुभएको छ, जो चाहिँ जुन सेलिब्रेसनमा एउटा जनप्रतिनिधि पनि उपस्थित हुनु भएन, अन्ततगत बिना बिजुली बिना उमा चाहिँ लगभग यसरी यत्रो पानी आउँदो रहेछ भन्ने एउटा उदाहरण हो यो दर्शक महानुभाव। पानी अहिले बढ्दै बढ्दै आइरहेको छ र अझै बढ्न सक्नेछ, फोहोरहरू बगेर आइरहेका छन् है। ल हेर्नुहोस् है, ल धेरैले के हो भन्दैछन्, अनि यस्तो अस्ति लिएको थिएन पानी भनेर चाहिँ यसरी हेर्दै जाँदै हुनुहुन्छ। र साँच्चै भन्नुपर्दा आज यहाँनिर पानी झर्दाखेरि र यो खुसी बाँड्दाखेरि ममा पनि हर्षको एउटा कट सीमा छैन दर्शक महानुभाव, अत्यन्त खुसी छु म यहाँलाई यो दृश्य देखाउन पाउँदा अत्यन्त खुसी लागेको छ। विष्णु ट्याङ्की, यो विष्णु टङ्की चाहिँ यहाँ कुम्बिहालबाट पानी पम्प गरेर यहाँ ल्याइन्छ र त्यस पछाडि चाहिँ यहाँबाट तपाईँको के हो भन्दाखेरि चाहिँ यहाँबाट अरू पानी वितरण हुन्छ। र योभन्दा अगाडिको कोकाहा 1 पनि यहीँ छ र कोकाहा 2 पनि यहाँ आइपुगेको छ दर्शक महानुभाव आज। र अब सम्भवतः मलाई लाग्छ यो पानीले धेरै राहत दिनेछ र यसलाई आलोचना गर्ने, यसलाई अर्कै तरिकाले चाहिँ यसको खिसीट्युरी गर्ने पनि हुनुहुन्छ होइन, यहाँहरूले पनि हेर्नुहोला। र यो पानी, यतिको पानी चाहिँ निरन्तर झरिरह्यो भने कति चाहिँ यसले राम्रो गर्छ भन्ने कुरा त तपाईँ आफैले बुझ्न सक्नुहुन्छ। राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो नै भन्नुपर्छ दर्शक महानुभाव। यसो भन्दै म यहाँलाई आज विष्णु ट्याङ्कीको यो पानी झरिरहेको यो दृश्य देखाइरहेको छु, मसँगै रहनुहोला। यो हो एउटा धरानहरूको खुसीको खबर। धरानमा यतिखेर यो पानी कोकाहा २ को पानी यहाँ झर्दैछ, जहाँ यहाँले देखिरहनु भएको छ है। यो चाहिँ अहिले बिष्णु ट्याङ्कीमा झरिरहेको छ। योभन्दा अगाडि कोकाहा 1 पनि यहीँ छ र कोकाहा २ को अहिले भर्खरै पानी झरिरहेको छ। यो दृश्य यहाँले देखिरहनु भएको छ। धरान 11 को बिष्णु ट्याङ्कीमा यसरी अहिले पानी झरिरहेको छ। यो अहिले देखिरहनु भएको छ। यो चाहिँ बाटोमा यसरी झरिरहँदाखेरि चाहिँ किन भन्दा तपाईँको चाहिँ अहिले यो फोहोरहरू आइरहेको छ, यहाँ निकै देखिरहनु भएको छ। यो फोहोरहरूलाई बगाइँदैछ र अब यो शनिबार फेरि यहाँ सेलिब्रेसन गर्ने कुरा छ। गजबले यहाँनिर यसरी पानी झरेको छ, कत्रो पानी झरेको छ भन्ने कुरा यहाँले देखिसक्नु भएको छ। राम्रो पानीको फोर्स छ, हेर्नुहोस् त। ल, गरे के हुन्न भन्ने एउटा ज्वलन्त उदाहरण हो यो धरानको लागि। यो कोकाहा 1 दर्शक महानुभाव, यो यत्रो झरिरहेको छ ले पानी, बिष्णु ट्याङ्की भर्नै आँटेको छ यतिखेर। यस्तो झर्दैछ।
गर्दैछ।
यतिखेर हाम्रो मकम दाइ आउँदै हुनुहुन्छ। दाइ ट्राई गर्नु त फेरि, जुत्ता भिज्यो दाइ जुत्ता। एकदम खुसीको कुरा छ दर्शक महानुभाव, आज हाम्रो भाइहरू निकै दिन जङ्गलको बासपछि आइपुगेको यो टिम। मकम दाइ अब झऱ्यो आज।
हजुर। यो हामी चाहिँ अब सेटअप गर्दै रहेको भर्खर, यो हालिहाल्ने पनि छैन अहिले यहाँ।
हजुर, भनेपछि लिन्छ यो चाहिँ हाल्नु चाहिँ
अब यो यहाँनिर त्यस्तै हुन्छ।
टेस्टै हुन्छ एकछिन। भनेपछि दाइ अपेक्षा गरे भन्दा पहिलोको भन्दा राम्रो छ यहाँ अहिलेको मैले हेर्दा चाहिँ है,
होइन यो बढ्छ नि अझै।
अझै बढ्छ है।
अब हामीले परबाट यत्रो लामो जोडेकोमा भर्खरै हालेका छौँ। अब यो भरे अलिकति ठन्डा भएपछि हामीले हावासावाहरू फाल्दै आएपछि बढ्छ।
ए अब फेरि एयर उ गर्दै।
गर्नु पऱ्यो नि। अब उहाँ हामीले फुलबारीमा मारेर अनि त्यहाँदेखि यताको दुरीमा अब हावासावा लिइसकेको छ।
ए फुलबारीमा चाहिँ कस्तो छ दाइ पानीको अवस्था?
राम्रो छ त्यहाँ। अब अस्तिदेखि पनि यहाँ खोलैमा कति राम्रो थियो, तर हामीले अब यो सेटअपको लागि त अब यता जोड्नको लागि त पानी मार्नु पऱ्यो नि त।
हो हो,
मारेपछि फेरि त्यहाँसम्मकोले हावा लियो, अनि अहिले हावाहरू कतिपय ठाउँमा छ। अब कोही कोही केटाहरूले पर पर अब हावाहरू फाल्दैछ, अनि बेलुका अलिकति चिसिएपछि त्यो हावाहरू पनि अलिकति चिसिएर जान्छ क्या, अनि पानीले अलिकति तान्छ।
हजुर, भनेपछि अहिले तपाईँ र म कुराकानी गर्दै गर्दाखेरि चाहिँ तपाईँको यो भर्खर आधी घन्टा पनि भएको छैन
भर्खर अघि तपाईँहरू कहाँबाट देख्नुभयो?
ठ्याक्कै है।
त्यहाँबाट
भनेपछि हाम्रो सुवर्ण दाजु आइपुग्नु भएको छ, दाइ पनि ल आज यहाँ पानी झऱ्यो।
सेवारो हजुर, सेवारो।
म त अब खासमा यो निकै लामो सङ्घर्षपछि है एउटा यो पानी यसरी झराउन सफल भयौँ, कतिको खुसी लागेको छ तपाईँलाई चाहिँ दाइ पर्सनल्ली
हजुर, अब खुसी त एकदमै लाग्छ नि, किनकि हाम्रो खासमा यत्रो दुःख गर्नुको कारण नै संसारभरिका चाहिँ नेपाललाई माया गर्ने, धरानलाई माया गर्ने अथवा केही गरौँ भन्ने इच्छा भएका, मन भएका, मनका धनीहरू सबैको चाहना, सबैको सपना यही ल्याउनुको लागि हो नि त होइन।
है?
अनि त्यो जुन उद्देश्य हो त्यो उद्देश्य प्राप्ति हुँदा कुनै पो खुसी हुन्न र गाँठे।
है भनेपछि जे होस् दाइलाई धेरै धेरै धन्यवाद दाइ।
हजुर हजुर।
अब यो एकैछिन मैले अलि अर्को चाहिँ यो कहिले ट्याङ्कीमा हालिन्छ होइन, अनि सेलिब्रेसनको कुराहरू पनि फेरि सुनेको थिएँ मैले,
होइन यो चाहिँ अब हाम्रो अब कलाकारहरू आउँदा सफा हुनु होस्, अलिकति राम्ररी पानी आओस्, त्यस पछाडि चाहिँ भनेको लगाइन्छ।
यो सफा होस् होइन।
अब कलाकारहरू आउँछन् क्यारे, उहाँहरूलाई पनि
ए कोका कन्सर्ट टुका कलाकारहरू रुझ्ने यहाँ, वाह, शनिबार शुक्रबार कन्सर्ट है।
रुझ्ने त्यो हो नि त शनिबार।
ओ
शुक्रबार अनितो भएको छैन, भोलिपल्ट यो पानीले चाहिँ नुहाएर फ्रेस हुने।
त्यसपछि ट्याङ्कीमा।
तर अब अहिले चाहिँ त यो निरन्तर यहीँ झरिरहन्छ अब,
निरन्तर अब हेर्नु फोहोर छ नि, त्यही भएर त यो झाटिराख्नुपर्छ यहाँ।
किनभने फोहोर रहेछ भयङ्कर है।
अब यो हाम्रो अस्ति अब उहाँ परेको नि पकाउँ होइन, त्यहाँदेखि यता पनि हाम्रो बाटो लगभग लगभग तपाईँको अब 2-2.5 किलोमिटर छ त, त्यहाँ झऱ्यो भनेर मात्रै भएन नि।
भनेपछि हो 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 हो
अब 2-2.5 किलोमिटर उहाँदेखि यहाँ माथि माथि आउँदाखेरि अनि त्यहाँको पाइपहरू हामीले सिधै 2-2.5 किलोमिटर डाइरेक्ट जोडिरहेको छौँ। अनि त्यहाँनिर एयरहरू छ, त्यहाँ फोहोरहरू छ होइन, सबै कुरा।
हो हजुर। अब भनेपछि यो चाहिँ निरन्तर यसलाई यहीँ झराइन्छ।
अब हेरौँ।
कलाकारलाई नुहाइन्छ कोकाहा 2।
बिल्कुल बिल्कुल।
कोकाहा कन्सर्ट यो च्याप्टर 2 को लागि तयारी भइरहेको छ, यसबारेमा पनि भनिदिनुहोस् न, यो के भन्नुहुन्छ?
हो। अब सबैजना चाहिँ जसरी पहिले पहिले पनि जस्तै तपाईँको कोका च्यारिटी सो भागवानमा जसरी आउनुभएको थियो, सुम्निमा पारौँ साँझहरूमा जसरी आउनुभएको थियो, व्यापक उपस्थिति थियो, एउटा उत्साहजनक चाहिँ उपस्थिति थियो, एउटा च्यारिटीका साथसाथै मनोरञ्जनात्मक कार्यक्रम थियो। त्यसलाई सफल पार्नका लागि फेरि पनि हजुरहरूको गरिमामय उपस्थिति, धुमधडक उपस्थिति होस् र त्यसको भोलिपल्ट चाहिँ सबैजना फेरि यत्रो चौरी छ यहाँनिर पालै पिलो पालै पिलो चाहिँ नि नुहाउने कार्यक्रम, सेलिब्रेसन गर्ने कार्यक्रममा पनि हामी हौँ।
ओहो,
र संसारभरिका दाता, श्रमदाता, सहयोगी भावना भएका अथवा राम्रो काम गर्नुपर्छ है भन्ने मनै भएका सबै सबै मानिसहरूको एउटा केन्द्रबिन्दुको रूपमा, एउटा प्रतीकको रूपमा होइन, अथवा यो एक खालको चाहिँ a kind of token of love भनौँ न, त्यो भएका सबै सबैजनाहरूको लागि पनि भ्याउने जति चाहिँ सबैजना आएर रमाइलो गर्नु।
त्यो पहिलाको चाहिँ कोका 1 पनि यहीँ छ, अब कोकाहा 2 पनि यहीँ झराइँदैछ र यो सँगै कुम्बी आहालबाट पनि आइरहेछ नि होइन?
हजुर हजुर हजुर।
भने अब यो ठाउँ चाहिँ कति, यो ट्याङ्की चाहिँ छिटो भरिएला है अब त?
ए एकछिन पुगेर आउनु। यहाँ मङ्गलबारेमै रहेछ।
यो छिटै भरिन्छ। जस्तै अहिले पनि कोकाको त पार्ट 1 त्यो पनि अलिकति खिच्नु है हजुरले,
यो पिच सक्ने त्यो
हजुर हजुर हजुर।
अहिले खिच्नुहोस्, त्यहाँ भरिरहेको छ पानी होइन,
स्मृति पार्कमा जाने पिच सक्ने।
ए भरिसक्यो ट्याङ्की?
होइन भरिछ त पहिलेकोले पनि।
यहाँ विष्णु
ओहो
अब त्यहाँबाट चाहिँ अब हाम्रो यहाँका डिस्ट्रिब्युसनका सरहरूले अब उहाँहरूले मिलाउने काम हो, उहाँहरूले मिलाइराख्नु भएको छ।
पानी ट्याङ्कीमा रहेछ नि। मङ्गलबारेदेखि उता गयो अनि ऊ सक्छ नि पिच सक्नु आँट्छ, सक्नु आँट्दाखेरि राइटपट्टि
त्यही पनि धेरैजनालाई उत्सुकता हुन्छ क्या, अब कोकाको पहिलेको चाहिँ कहाँ गयो के भयो भनेर होइन।
हजुर।
देख्नुहुन्छ
त्यसका लागि चाहिँ हजुरहरूले पत्रकारहरूले पनि त्यसलाई चाहिँ आएको छ कि छैन कि कस्तो पोजिसनमा के छ भनेर बेला बेलामा देखाइदिनु भए आम दर्शकहरूका साथै चाहिँ हाम्रो अब तपाईँको भनौँ न हाम्रो शुभचिन्तकहरूलाई अथवा दाता लगायत श्रमदाताहरूलाई पनि ए यो रहेछ है कन्डिसन भन्ने जानकारी हुने थियो।
होइन। बाहिर 41 नै छ त्यहीँ
पर डे कति लिटर झर्छ पानी अहिले पहिला कोका 1बाट चाहिँ?
अब त्यो
अस्ति चाहिँ 7 लाख भन्नुभएको थियो,
लगभग त्यति त झरिराखेकै होला होइन, किनभने अब एलपिएस चाहिँ अब 7-8 लिटर त झरेकै हुनुपर्छ होइन भन्ने हो।
अहिले पनि होइन? ओहो, हस्, धन्यवाद दादा।
गर्दा बन्द भएको।
जस्तै अहिले यो कोकाहा 2 हुँदैछ होइन, यो सँगै चाहिँ यो पानी आइसक्यो र पनि कोकाहा कन्सर्ट 2 किन हुँदैछ भन्ने खालका कुराहरू आइरहेका छन्, के भन्नुहुन्छ?
होइन त्यो चाहिँ यस्तो छ, अब के छ भने हामीले पाइप छैन छैन भन्दै रुँदै बसेर पनि भएन, कामलाई त अब टुङ्गोमा पुर्याउनु पर्यो। त्यसका लागि चाहिँ भनेको हामीले धेरै पाइपहरू चाहिँ तपाईँ के भने उधारो भनौँ न होइन, ऋण काटेर
ऋण काटेर किन्यो।
ए
पनि र कति त उधारो पनि छ होइन, तिर्न बाँकी नै छ अहिले पनि फ्याक्ट्रीलाई। भनेपछि त्यो पनि ऋणै भयो, ऋण काटेको पनि ऋणै भयो। त्यसको लागि पनि अब पाइप छैन भनेर बसिराखेको भएदेखि त हाम्रो पाइप त अहिले यहाँ हुँदैन थियो, कहाँ हुन्थ्यो। त्यसका लागि पनि हामीले यो कलेक्सन गर्नुपर्नेछ र काम के अरे यो अझै पनि कन्सर्ट गर्नुपर्नेछ, दाताहरूबाट चाहिँ अब माग्नुपर्नेछ, लिनुपर्नेछ होइन। अब आइसक्यो भन्ने खालको जुन खालको देख्नुहुन्छ, भइसक्यो भन्ने खालको, तर हुन त भइरहेको छ, तर यसको पछाडि के छ त समस्याहरू भन्ने बारेमा पनि आम दर्शकले नबुझेको हुन सक्नुहुन्छ होइन। हो, देख्दाखेरि चाहिँ झरिसकेकै अवस्थाहरू छ, तर हामीसँग भएका त्यो ऋणहरू यसको लागि भनेको चाहिँ अब तिर्न बाँकी रहेकोले चाहिँ हामीले कन्सर्ट पनि गर्नुपर्नेछ, अन्य चिजहरू पनि गर्नुपर्नेछ, त्यसका लागि चाहिँ गरिएको भनेर म स्पष्ट बनाउन पनि चाहन्छु।
हस्, धन्यवाद।
हावाहरूले ब्लक हुँदैछ घरिघरि।
दर्शक महानुभाव, यो हावाले ब्लक भएछ, अब फेरि एकैछिनमा पानी अघि पनि यसरी हुँदै थियो, अहिले झर्दै मर्दै झर्दै मर्दै पनि भइरहेछ।
एयरलिक एकछिन भएको छैन होला।
भएको छैन, भर्खरै त छोडेको कि यस्तो भएको बेलामा समस्याहरू आउन सक्छ कि जानु हुँदैछ।
वा ल, अब हेर्नुहोस् है,
यो अहिले ठुलो आयो, अघिभन्दा ठुलो आयो नि अहिले त। यस्तोमा
सुवर्ण दाजु अस्ति पनि नुहाउनु भएको थियो, आज पनि। वा ल, ओहो दाजु नुहाउनु, ल हेर्नुहोस् है दर्शक महानुभाव, ल कोकाहा 2मा वा ल लाउरे समुदायबाट पहिलो सेलिब्रेसन विष्णु ट्याङ्कीमा है। ल ल, ओहो, गोर्खा चौतारी टिमले पहिलो सेलिब्रेसन गर्यो आज फेरि यहाँ पनि।
ल फोटो खिच्ने। आहा, आइफोन 4 पऱ्यो कि तर ठिक छ।
ल दाजुको आइफोन 4 दाइ के भयो, 14 प्रो म्याक्स पऱ्यो, पानी पस्दैन,
होइन 14 प्रो म्याक्स। अब त्यो नहुनु पर्ने पस्दैन। गर्दाखेरि खुसियालीमा म त चढिगएँ नि हौ।
मोबाइल ननिकाली होइन।
अहिले पक्का दोकानमा पनि यसरी नै रुँग्नु
ल है,
ल
भएको थियो। अहिले पनि यो चाहिँ विष्णु ट्याङ्कीमा उहाँ नै होला पहिलो आजको त।
आज सबभन्दा पहिला सेलिब्रेसन गर्ने हाम्रो सुवर्ण नेम्बाङ दाजु नै हो है मेयर।
फोटो खिचिदियो ल, thank you. म त्यो
भिडियो पनि बनाइदिनु।
ल ओहो ल ल हाम्रो सुवर्ण मामा, सुवर्ण दाजु
ठुलोमा ल
होइन,
आज सबभन्दा पहिला यसरी नुहाउँदै हुनुहुन्छ। ल
दोस्रोचोटि अहिले
उहाँको दोस्रो पटक है यो। वा ल पानीको फोहोरा।
ल
ल आज अलिक चिसो रहेछ दाजु फेरि, अस्ति चाहिँ तातो थियो होइन?
खेल्न मनपर्छ है।
ल
होइन छातै ओढ्नुभयो त दाजु पानी त।
एकदमै ठुलो पनि झरेछ,
दाजु नुहाइसक्नु भएको छ।
ओहो ल
अनुभव सोधौँ न
राम्रो खिच्यो।
दाजु,
हेर न हजुर,
दाजु मजाले रुच्नुभयो, कस्तो लाग्यो दाजु आज चिसो रहेछ पानी फेरि?
अरू चाहिँ एकदमै एकदमै खुसियालीको दिन, खुसियालीको क्षणमा मैले यो रुच्नु के जस्तो लागेन, चिसो भइसक्यो यो चिसो।
हजुर हजुर। भनेपछि दाजु अब यो एउटा धरानमा यो श्रम अभियानमा नियमित जानुभयो, आज पसिना दोस्रो पटक पखाल्नुभयो है।
मैले दोस्रोचोटि
श्रमदान गर्दाको त्यो सङ्घर्ष सम्झिनुहोस् दाजु।
हेर्नुहोस् न, अब त्यो त युट्युबमा पनि देखिसक्नुभयो, मेरो उमेर 3 कोरी पुगिसकेको छ होइन, तर पनि विचार एकदमै भर्खरको विचार लिएर विकासको लागि म हप्तै पछि म गएको थिएँ।
हजुर। आज यसरी कोकाको पानी यहाँ आएर चाहिँ पकुवामा सेलिब्रेसन गरियो, त्यस पछाडि आज विष्णु ट्याङ्कीमा सुवर्ण नेम्बाङ दाजुको पहिलो सेलिब्रेसन भयो।
हजुर हजुर, विष्णु ट्याङ्कीमा चाहिँ हजुर संयोग, हजुर जुर्यो।
संयोग संयोग होइन दाजु, जुर्यो। यो धरानमा यसरी अभियानहरू सफल भइरहेका छन् पछिल्लो समय, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो त मेयर साहबको जुन परिकल्पना र विचार सफल भएको, त्यसमा हामी लागि परेको होइन, सारा जनताहरू लागि परेको, देश विदेशका धरानका मात्रै नभएर फाल्टो फाल्टो जिल्लाका दाजुभाइहरू पनि धराने जनताको लागि श्रम गर्नुभएको छ।
हजुर हजुर हजुर
यसलाई साह्रै सफल भएको छ, साह्रै खुसी लाग्छ।
है। भनेपछि अब यो एउटा कस्तो भने नि सुवर्ण दाई, यो पानी यसरी झरिरहेको छ, यत्रो चाहिँ जङ्गलबाट पानी तानेर ल्याउनु पऱ्यो भने तपाईँको कति धेरै चाहिँ बिजुली खर्च हुन्थ्यो, तर यो त एउटा ग्राभिटी फ्लो अनुसार आफ्नै तरिकाले आइरहेछ, दुईवटा पाइपबाट पानी आइरहेको छ अहिले होइन।
हजुर हजुर,
यसको पनि आलोचनाहरू हुन्छन् के, धेरै आलोचना विरोधहरू पनि भए,
धेरै हुन्छ यो त, विरोधहरू भए अब यसको विषयमा चाहिँ तपाईँहरूले विरोध नगर्नुहोस्।
के भन्नुहुन्छ यो बारेमा चाहिँ?
जो कोहीले पनि यदि हामी मान्छे हौँ भने मान्छे जस्तो भएर के अरे विचार गरौँ, आफ्नो विचारहरू राखौँ होइन। किनभने कति वर्षदेखि धराने जनता पानीविहीन काकाकुल अवस्थामा परेको थियो। यसरी कोका 1 र 2 आइराखेको छ। यो धराने जनताले खाने पानी हो, यहाँको सानो कमिला समेतले खाने पानी हो।
हजुर
गर्दाखेरि भन्नुको मतलब एनिमल जो जीव के अरे जीव प्राणीले खाने चिज हो, मान्छे लगायत होइन।
है हजुर।
गर्दाखेरि यस्तो खालको सफलता हासिल गर्दाखेरि, काम गर्दाखेरि तपाईँ हामीले विरोध नगरौँ भनेर अनुरोध गर्छु।
अब एउटा धरानमा साँच्चै भन्नुपर्दा चाहिँ एउटा अभियानले चाहिँ एउटा साँच्चै एउटा छेड्यो होइन।
हजुर
जस्तै तपाईँको चाहिँ भन्नुहुन्छ भने कोकाको दुई दुईवटा पानीको पाइप यहाँले विष्णु ट्याङ्कीमा झरिरहेको छ होइन, अनि त्यति मात्रै नभएर चाहिँ यति धेरै जनता लागिरहेका छन्।
हजुर
तर यो सेलिब्रेसनमा दुःखको कुरा तपाईँ पनि आउनुभयो, जनप्रतिनिधि खोइ, मेयर र 4 नम्बर वडा अध्यक्ष बाहेक अरू त देखिएन।
हजुर, त्यही त भन्छु, त्यही त अघि भनिसकेँ। यो भनेको त अब तपाईँहरू हर्क साम्पाङको हेर्न राजनीतिक ऊ मात्रै होइन कि यो त जनताको लागि आइदिनु पर्ने हो। आउनुहुन्न के गर्नु अब उहाँहरूलाई के भन्नु, उहाँहरूले बुझिसक्नु भएको छ है। जनताको हितको लागि काम भएको छ, जनताको तपाईँहरू प्रतिनिधिहरू हो होइन, आउनु पर्ने हो, आउनुहुन्न, के कारणले आउनुहुन्न यो कुरो तपाईँहरू आफै बुझ्नुहोस्।
हजुर। तपाईँ लाउरे समुदायबाट उहाँहरूलाई के भन्नुहुन्छ?
लाउरे समुदायबाट त मैले भनि नै राखेको छु, जति पनि विकास जनताको लागि, जनता देशको लागि, गाउँको लागि, ठाउँको लागि र जनताको हितको लागि काम हुन्छ भने चाहिँ लाउरे समुदायबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ तपाईँ हामी लागि परौँ, तपाईँहरू लागि पर्नुहोस्, तपाईँहरूको पछाडि हामी लागि पर्छौँ।
आज धरानकै थुप्रै अभियानहरू मध्येमा धरानमा थुप्रै संरचनाहरू बन्दैछन्, ढुङ्गे कला पार्क, श्रम संस्कृति पार्क, गोर्खा चौतारी होइन।
हजुर हजुर
हुँदाहुँदै दुईवटा अभियान सफल हुँदैछ। जस्तै यो चाहिँ तपाईँको यो विष्णु ट्याङ्कीमा आज यस्तो पानीको फोहोरा झरिरहेको छ।
हजुर।
कोकाहाको पानी यहाँ झर्छ भन्ने त कल्पनै थिएन होइन?
थिएन।
आज यसरी झरिरहँदाखेरि सबै देश विदेशका दाताहरूलाई, देश विदेशबाट यो अभियानमा जोडिरहनेहरूलाई धरानलाई माया गर्ने लाहुरेबाट के भन्नुहुन्छ सुवर्ण दाजु?
यो देश विदेशबाट, परदेशबाट होइन, यो देशबाट सहयोग गर्नुहुने आफ्नो खुन र पसिना ले साटेको थोरै पैसा भए पनि तपाईँहरूले सहयोग गर्नुभएको छ। त्यो आज सफल भएको छ। आज मात्रै होइन, अस्ति त्यो बगरमा पकुवा खोलाको बगरमा अस्ति सफल भइसकेको हो। अहिले यहाँ विष्णु पानी ट्याङ्कीमा हाल्नुलाई यहाँ यसरी वासआउट गरिराखेका छ।
ट्याङ्कीमा अब
यसरी बुझ्नुहोला, म गोर्खा भूतपूर्व सैनिक अथवा तिनैवटा गोर्खाको त्यो गोर्खामा चाहिँ म पनि आबद्ध भएकोले हामीले पनि थुप्रै श्रमदानहरू श्रम गरेका छौँ, आर्थिक श्रम गरेका थियौँ, आर्थिक सहयोग गरेको थियौँ, प्रत्यक्ष श्रम पनि गरेको थियौँ र तपाईँहरूले पनि गर्नुभएको छ होइन। तपाईँ हाम्रो खुन र पसिनाले साटेको हाम्रो श्रम, आर्थिक श्रम यहाँ सफल भएको छ भनेर तपाईँहरूलाई यसरी बताउनु।
हस्, धन्यवाद। विष्णु ट्याङ्कीमा छु यतिखेर। यो पक्को वान चाहिँ यहाँ छ है दर्शक महानुभाव, यो देखाउँछु म तपाईँलाई। यहाँ हेर्नुहोस् त, यो पक्को वान कोकाहाको चाहिँ यहाँ छ, पकुवा को पनि छ, पकुवाको पल्लोपट्टि यो कोकाहाको वान, यो पकुवाको पनि छ पल्लोपट्टि। यसरी चाहिँ यहाँ गइरहेको छ पानी, अलि भित्र पसिरहेको छ ट्याङ्कीमा। दर्शक महानुभाव, यो अहिले ठ्याक्कै यो देखिरहनु भएको चाहिँ पकुवा वानको यत्रो ठुलो पानी झरिरहेको छ, ट्याङ्की भरि नै लागेको छ। अब यो अर्को पनि झऱ्यो भने कति खतरा हुन्छ, कति यो भरिन्छ भन्ने कुरो त यहाँले थाहा पाउनु हुनेछ। यो विष्णु ट्याङ्कीको भित्रको अवस्था है दर्शक महानुभाव, यो अत्यन्त बलियो गरी यत्रो ठुलो फोर्समा झरिरहेको छ, यहाँ देखिरहनु भएको छ। यो पकुवा वान हो, यो बत्तीबाट तानेर ल्याएको होइन यो। यतिखेर सुवर्ण दाजु पनि आइपुग्नु भयो।
यहाँदेखि तानेर ल्याउने हो।
अब यो चाहिँ तपाईँको ल दाजु कस्तो लाग्यो ट्याङ्कीमै चढ्नु भयो त
हातेरिका पहिलोचोटि मेरो यत्रो ठुलो पानी झर्दै रहेछ होइन, पकुवा 1।
है? हजुर, वान
अब 2 आयो भने त झन् कस्तो हुन्छ है।
के होला झन् होइन, यहाँ पस्यो भने होइन, यो ट्याङ्की त छिनमै भरिने रहेछ नि त है।
हजुर अहिले भर्नु आँटिसकेको छ। 2 पनि पस्यो भने कस्तो हुन्छ होइन।
यस्तो काकाकुल अवस्थामा नि त दाजु।
पकुवा 1 होइन, कोकाहा 1 पो त, कोका 1, सरी दर्शक महानुभावहरू, कोका 1।
ए कोकाहा वान, कोकाहा वान, सरी है, हजुर है, भनेपछि छिटो भरिन्छ अब ट्याङ्की।
अब कोका 2 पनि यहीँ तल झार्ने रहेछ है। हजुर छिटो भरिन्छ।
हस् हस् दाजु, धन्यवाद है।
हजुर हस्, धन्यवाद।
यो कुम्बी हालबाट आउने पानी यसरी चलिरहेको छ, यहाँले देखिरहनु भएको छ। यो भूमिगत पानी चगलबाट आएको र यो दुईवटा पाइपबाट अहिले झरिरहेको छ विष्णु ट्याङ्कीमा। र अहिलेको अवस्था हेर्नुपर्दा लगभग लगभग यो पिँधमा माथि पुगिसकेको रहेछ। र यतातिर चाहिँ तपाईँको यो चाहिँ यो कालो पाइप चाहिँ कोकाहा वानबाट पानी झरिरहेको छ। राम्रै छ, पानीको फोर्स आइरहेको छ। र यतातिर अब यो कोकाहा टू यतातिर गएको छ, त्यो पनि अब यहाँ चढ्दैछ। दर्शक महानुभाव, आज विष्णु ट्याङ्कीको यो अवस्था, पछिल्लो अवस्था मैले यहाँलाई जानकारी गराएँ र कति कुराहरू मैले यहाँलाई जानकारी दिएँ। सुवर्ण नेम्बाङ दाजु पानीमा रुझ्नुभयो। यो पाइपमा पानी अहिले मेन्टेनेन्सकै क्रममा रहेको छ, घरि बन्द हुने घरि बढ्ने कुराहरू पनि भइरहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै आज खुसीको खबर सेयर गरेँ यहाँलाई। विष्णु ट्याङ्कीमा पकुवा कोकाहा २ को पानी आइपुगेको छ। कोकाहा 2, यो पकुवा र कोकाहा भनिरहँदाखेरि दुइटै खानेपानी अभियान चलेकोले जिब्रोमा यो आउन सक्छ, यहाँले बुझिदिनु होला भन्दै यो कोकाहा 2 आज विष्णु ट्याङ्की बाहिर रोडमा पानी झरेको मैले यहाँलाई देखाएँ यही पाइपबाट। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।